हाम्रो यात्रा नारायणघाटदेखि सुरु भएको छ। हामीहरू रसुवा जिल्लामा रहेको गोसाइकुण्ड धाममा जानेछौँ। यस क्रममा बिचमा बिचमा भएका भिडियोहरू हामीहरू अपलोड गर्नेछौँ। हामीहरू अहिले मोगलिङ बजारमा लगभग नारायणघाटदेखि 2.25 घन्टामा हामीहरू मोगलिङ बजार आइपुग्यौँ। अब यहाँबाट काठमाडौँ। नमस्कार, हाम्रो यात्रा कलुवाबाट अहिले काठमाडौँसम्म आइपुग्यौँ। यसै गर्दै हामीहरू यहाँबाट गोसाइकुण्ड जाने भ्रमणमा छौँ। यतिखेर हामीहरू अब बाटो चाहिँ साह्रै कठिन छ भनेर हामीले पुरै व्यवस्थाहरू गरेर आएका छौँ। अब हामीहरू लगभग यहाँ 9 जनाको टिम छ। 9 जनाको टिमले आज यहाँ खाना पकाएर खाने, अब यहाँ अङ्कलको घर आएर बसेको छ, उहाँको घरमा खाना पकाएर खाने। अनि बिहान 5 बजे नै हामीहरू बसमा चढेर गोसाइकुण्डको लागि हामीहरू धुम्चे गएर गाडी छोडेपछि फेरि पैदल यात्रा गरिनेछ। यो भिडियोहरू अगाडि फेरि अपलोड गर्नेछौँ। धन्यवाद। गोसाइकुण्डको यात्रामा हामीहरू आज चैतको 28 गते काठमाडौँबाट धुम्चेको लागि बस चढियो। अब लगभग यहाँबाट 5 घन्टामा धुम्चे पुगिन्छ भन्ने कुराहरू छ। अब हेरौँ बाटो कस्तो छ। हामी अब काठमाडौँबाट धुम्चेतिर लाग्दैछौँ। धुम्चे जाने बसमा चढेका छौँ गोसाइकुण्डको लागि। लगभग हामी 11 बजे, हामी अहिले यहाँ 5 बजिसक्यो, अब लगभग 5:30 भएको रहेछ। अब हामीहरू 11 बजीसम्म धुम्चे पुग्ने टार्गेट छ। यो बाटोहरूमा एस मोड चाहिँ धेरै छ, घुम्ते यु मोडहरू धेरै छ। अझै यो धुम्चे जाने बाटोमा गाडी ब्याक गरेर फेरि अनि अगाडि बढाउन पर्ने। साथीहरू, हामीहरू अब काठमाडौँबाट धुम्चेको लागि यो बसमा आइरहेका छौँ। यहाँबाट लगभग हामीहरू काठमाडौँबाट 5 बजेर 25 मिनटमा हिँडेका थियौँ। अब हामीहरू 11:30 बजे धुम्चे पुग्छौँ। त्यसपछि हाम्रो पैदल यात्रा हुनेछ। हामी गोसाइकुण्डको लागि हाम्रो 9 जनाको टिम छ। यो हामीहरू नुवाकोटबाट अब यो सिमानामा आइसक्यौँ, यो रसुवाको सिमानामा। अब यो त्रिशुली नदी हो, यो पुल हो, यहाँबाट रसुवा सुरु भयो। यो बेत्रावती रसुवा सुरु भयो। हामी माथि डाँडामा छौँ अहिले। यो राम्चे बजार रहेछ यो।
अब यहाँबाट लगभग 12 किलोमिटर बाँकी छ धुम्चे पुग्न। जम्मै तुइलो लाएर यो केही पनि देखिएको छैन, वारिपारि डाँडाहरू केही देखिएको छैन। अहिले हामी माथि डाँडामा छौँ, तर पारिपट्टि रमाइलो दृश्यहरू हेर्न पाइएन। यो ग्राङ बजार, गुम्चे ग्राङ बजार। हामीहरू गोसाइकुण्डको लागि यात्रामा छौँ र हामी यति अहिले धुम्चेमा आएर धुम्चे बजारमा खाना खाइयो। यहाँ खाना पनि खासै महँगो रहेनछ। सादा खाना 250, मासुसँग 350 दिउँसोको खाना, राति बासा बस्तीको छैन। अब यहाँबाट आज रमाइलोसँग हेर्न पाइएन किनभने चारैतिर सबै तुइलो लागेको छ। त्यसले गर्दाखेरि मौसम सफा छैन, खासै चिसो पनि रहेनछ, धेरै कपडा बोक्नु पनि पर्दैन रहेछ।
अघि गएर थाहा हुन्छ, माथि गएर थाहा हुन्छ, अहिले के थाहा र।
हामीहरू 9 जनाको टिम अहिले आएका छौँ। यसरी बाटोमा खोल्सा खाल्सीहरू हुँदै हुँदै गोसाइकुण्डको यात्रा। उहाँ साथीहरू दुईजना अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ, कोही हिँड्न सक्नु भएको छ, कोही सक्नु भएको छैन। हाम्रो यो 9 जनाको टोली हो। यसरी पानीको नजिक हिँड्न पाए त मजा पनि आउँथ्यो कि हो। बाटो असिलो असिलो छ भन्ने थियो, तर यहाँसम्म त ठिकै छ, त्यति असिलो त लागेन। अब अगाडि गएपछि उकालो बाटोहरू पनि छ होला। अब हाम्रो साथीहरू हिँड्नु त्यति सक्नुहुन्न कि जस्तो लाग्छ, म पनि आफै सक्दिनँ जस्तो लाग्छ। अब बिस्तारै बिस्तारै भगवान्को नाउँमा दर्शन गर्न। यो बाटो बाटोमा पानी पऱ्यो भने हल्का बस्नुको लागि टहरो हालेको रहेछ। अनि खोला तर्नको लागि झलुङ्गे पुलहरू छ। खोलामा चिसो सङ्लो पानी बगिरहेको छ। यहाँ अलगा अलगा पहाडहरू, चट्टानसितका पहाडहरू छन्।
त्यो खोलाहरूमा झोलुङ्गे पुलहरूको व्यवस्थाहरू गरेको रहेछ। कलकल बगेको खोलाहरू। ए के भयो, हल्ले भने डराउनु भयो? ए डराउनु पर्दैन, झर्दैन के हुन्न। हामीहरू धुम्चेबाट लगभग 1 घन्टामा मिनी गोसाइकुण्ड भन्ने ठाउँमा आइयो। यो मिनी गोसाइकुण्ड रहेछ। यहाँ दुईवटा होटलहरू रहेछन्, एउटा सानो मन्दिर पनि रहेछ यहाँ। जय शिवशङ्कर, जय शम्भो। हामी यसो मन्दिरको दाहिनेपट्टि गरेर निस्किनु पर्यो। यो मिनी गोसाइकुण्ड। जय शिव शम्भो, जय भोले बाबा, जय हो मिनी गोसाइकुण्ड, जय शम्भो, हर हर महादेव, जय नन्देश्वराय नमः, हर हर महादेव। यो मिनी गोसाइकुण्डमा थोरै अगाडि आएपछि झरना रहेछ। त्यो झरना हेर्नको लागि हामीहरू पनि आएको। यहाँ हावा चिसो आइरहेछ।
ल ल ल झर्ना ल।
ल
किन्नु पर्यो नि त, हामी ल्याइदिएन।
ल हजुर, ल हजुर, ल। हामीहरू साथीभाइहरू कोही कोही अगाडि, कोही कोही पछाडि, उहाँ पछाडि हुनुहुन्छ, कोही उहाँ त अगाडि पुगिसक्नुभयो। बिचबिचमा बिस्तारै बिस्तारै बिसाउँदै बिसाउँदै हिँडिरहेका छौँ। अब यो सानसाना खोल्सा खोल्सीहरूमा पानी बगिरहेको छ। त्यो रमाइलो दृश्य हेर्दै यो काठको पुलमा आइयो। यसरी लट्ठी टेक्दै टेक्दै हिँड्नु परिरहेको छ। यो सानसानो झरनाहरू बगेको छ। हिँड्दा हिँड्दै थकै लाग्यो भने यस्तो उकालो बाटो छ, सिँढीहरू बनेको छ। अब हिँड्दा हिँड्दै थकै लाग्यो भने यसो बिसाउने ठाउँहरू पनि छ, त्यहाँ यसो बिसाउने, फेरि सास लिने, धेरै बेर बस्नुहुन्न, धेरै बेर बसियो भने फेरि झन् थकै लाग्छ। यसरी बिस्तारै बिस्तारै भर्याङहरू टेक्दै माथि जाने। लगभग हामीहरू 2 घन्टाको बाटो हो धुम्चेबाट आइसकिया छ। अब आज हामी देउरालीसम्म पुगेर बासा बस्ने हाम्रो प्लानिङ हो।
नमः शिवाय।
छैन गाह्रो आउन, सजिलै आइन्छ। लौरो टेक्नुपर्छ, लौरो टेक्दै टेक्दै हिँड्ने,
कति सजिलो छ। प्याट्टा प्याट्टा प्याट्टा।
थकै लाग्यो भने बसिहाल्ने। अनि मस्त पानी खानुपर्छ अरे पहिले हिँड्दाखेरि उकालोमा। ए पानी खाइसकेन अङ्कल, पानी खानु पऱ्यो। पानी भ्याएको पानी, ल पानी खानु त। पानी खाएर हिँडेपछि माथि माथि गएर चिसो बढी हुन्छ, पानी खान सकिन्न अरे, त्यो तल तल नै पानी खानुपर्छ। हामीहरू 2.5 घन्टामा धुम्चेबाट सेन्डी भन्ने ठाउँमा आइएछ। यहाँ लगभग हामी अब यहाँबाट देउराली पुग्न 1 घन्टाको बाटो छ भन्छन् नानीले। यो होटलमा बस्न ओर्न खानाको लागि सुविधा रहेछ छेन्डीमा। यहाँ खासै रेट पनि महँगो छैन। अब खाने पिउने पानीहरूको पनि त्यसरी धाराहरू चलेको छ, अनि पानी खान पाइयो। तर चिसो पानी चाहिँ धेरै नखाने त्यो बाटोमा हिँड्दाखेरि। अनि पानी जति खाने तल खाने, माथि गएर पानी नखाने भन्ने कुराहरू पनि छन्। यो तलबाट आउँदाखेरि देउराली पुग्ने ठाउँमा तलबाट ठाडै उकालो छ, हिँड्न गाह्रै छ। ठाउँ ठाउँमा बिसाउँदै बिसाउँदै लट्ठी टेकेर यसरी आउनुपर्छ। साथीहरू पनि अगाडि हुनुहुन्छ। उकालो बाटो छ, त्यो माथि जाने हामी। माथि गएपछि देउराली आउँछ। यो छेन्दी भन्ने ठाउँ रहेछ यहाँ। हामी यो ठाडै उकालो निस्केर माथि आइयो। अब यहाँबाट फेरि देउराली जाँदैछौँ। यसले बाटोमा सोधिराखेको छ कतिको थकाइ लाग्छ भनेर, आफू चाहिँ आनन्द बसिरहेको रहेछ। यो पनि जान्छु भनेको छ अब सबैभन्दा। ल हिँड्छौँ। ल कुन बाटो हो? ल बाटो देखा। हो ल यो बाटो हो। ल ठिक छ। यो उकालोमा हिँड्न नसक्दाखेरि यो घोडाबाट ओसार पसार गरिन्छ। ऊ एउटा उताबाट हिँड्दैछ, एउटा यता सही। उकालो बाटोमा हिँड्न सकिएन भने घोडाहरू पनि पाइँदैछ। एकजनाको 5000 रुपियाँ दरले पाइन्छ अरे।
9 45,000।
तर हामी चाहिँ पैदलै छौँ, कति हिँड्न सकिन्छ विचार गर्दैछौँ। हामीहरू अहिले देउरालीसम्म आइयो। देउरालीमा गुराँसहरू फुलेको पनि छ अनि सल्लोको रुखहरू, ठुलो रुखहरू देख्न सक्नुहुन्छ यहाँ। बाटो ठाडै उकालो छ तलबाट यहाँसम्म आउँदाखेरि। लगभग यो माथिको देउराली हो, यहाँसम्म आइसकेका हो। हिँड्न कठिन नै छ। अब रोगी मान्छेहरूले यात्रा नगर्नु होला। अलिकति आफूले सक्ने भारी मात्रै बोक्नु अनि खानेकुराहरू चाहिँ नि बोकेर नआउनु होला। हामीले र आज हामीहरू देउरालीसम्म आइयो। देउरालीबाट अलि माथिसम्म जाने हो, धिम्चा भन्दा पनि माथि चन्दनबारीसम्म जान सकियो भने हिँड्नुपर्छ भनेको। साथीहरू अगाडि हुनुहुन्छ, म पछाडि छु। अब यो बाटो ओ तल देख्नुहुन्छ, तलबाट माथि आएको सिधै हामी साथीहरू माथि जानुभएको छ। अब हामीहरू यहाँ तलबाट आएको, ठाडै उकालो छ, यात्रा कठिन छ। अब कठिन यात्रा नगरेसम्म भगवान्को दर्शन पाइँदैन भन्छन्, त्यसै भएर हामी कठिन यात्रा गर्नु पऱ्यो भन्ने जमर्को गरिरहेछौँ। स्याहाँ स्याहाँ भयो, मुख सुक्या। हामीहरू यतिखेर धिम्चा पुगिसकियो। लगभग 5.5 घन्टाको उकालो बाटो हिँडेर हामी सबै लौरो टेकेर हामी 9 जना साथीहरू यसरी आइयो। यदि तपाईँहरू आउनु खोज्नुहुन्छ भने अब यो बिरामी भएको मान्छे चाहिँ आउने प्रयास नगर्नु होला भन्ने सल्लाह दिन चाहन्छु। अब बिस्तारै बिस्तारै अगाडिको बाटो के छ भन्ने हामीलाई थाहा छैन। अब अगाडिको बाटो यहाँसम्म त उकालै थियो, अब यहाँबाट हल्का अब धिम्चासम्म उकालै छ अरे, त्यसपछि बाटो अलिअलि चर्पाई चर्पाई बाटो छ अरे भन्ने जानकारी पाएका छौँ। आउने मान्छेसँग सोधेको हामीले। ल ठिकै छ, यस्तै हो। अब गोसाइकुण्डको यात्राको लागि यो सामने यो देखिएको अगाडिपट्टि यो हिमाल देखिएको छ, हामी हिमालको एकदम सामान्य सामान्य पुगिसकेका छौँ, तर गोसाइकुण्ड पुग्दाखेरि यो हिमालय हामीभन्दा पनि तल हुन्छ अरे। हामीहरू बिहान 12:30 बजेबाट हिँड्दै हिँड्दै धिम्चेबाट हिँड्दै हिँड्दै उहाँ तल देखिएको फेरि गाउँ छ तल, उहाँबाट चाहिँ उकालो बाटो हामीहरू आइयो। अनि यहाँ हामी धिम्चा आइपुग्यो। अहिले धिम्चामा होटलहरू रहेछन्। अब यहीँ आज बासा बस्नुपर्ने भयो। थकै पनि लागिसक्यो, लगभग 6:15 भइसक्यो यहाँ अहिले। हामीहरूले लगभग 5.5 घन्टा लाग्यो हामीलाई यहाँ आउन। उकालो बाटो हिँड्दै हिँड्दै आइयो। यहाँको दृश्य मनोरम छ। जो अब पारिपट्टि हेर्दाखेरि पुरै हिमालहरू देखिया छ, तर अलिकति
हामी माथि हामी त्यही घरको आँगनबाट आएको त सिधै हेर्नु
हो हो त हो त्यही घरको देउराली त हो।
त्यही त नि। त्यस्तो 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 भयो, अब सिधै आउनु पऱ्यो नि।
राधे राधे साथीहरू, हामीहरू अब आज 29 गते यहाँ हामी गोसाइकुण्डको यात्रामा हिजो अलि पर पुग्नु पऱ्यो भनेको सकिएन, उकालो बाटो धेरै छ। अब हामीहरू यसरी चाहिँ उकालो बाटो आइएको छ, तर युट्युबमा चाहिँ देखाएको छ उकालो बाटो छैन भनेर, त्यसमा उकालो बाटो धेरै रहेछ। अब बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै हामीहरू आएका छौँ। हामी अहिले धिम्चामा आएर बासा बसियो। अनि बिहान 5:30 बजे हामी हिँड्न सुरु गरेको हो। लगभग हामीहरू दिउँसोको 2 बजेसम्म गोसाइकुण्ड पुग्ने उम्मिद छ, तर के कस्तो छ अब लौरी विनायकको बाटोमा अलिकति लेक लाग्छ, ठाडो उकालो छ भन्ने कुराहरू पनि छन्। तर यो मौसमको अनुसारले पनि हुने रहेछ। यो अरू बेलामा चाहिँ लेक लाग्छ, यो बेलामा लाग्दैन भन्ने यहाँका बासिन्दाहरूले भनेको सुनिएको छ। अब अगाडिका भिडियोहरू फेरि बनाउने छु। अब यो उकालो बाटो यो त बरु ठिकै हो, खासै उकालो होइन, तर हामी जुन हिजो हिँड्यो त्यो चाहिँ ठाडो उकालो थियो।
ठिकै हो, यो उकालो होइन ल।
लगभग हामी 3.5 घन्टा ठाडो उकालो हिँडेर आएको हो। खुट्टा दुखिरहेको थियो, तर राति अलिअलि मालिस गरेपछि ठिक भयो। अब अरू भिडियोहरू फेरि बनाउँदै गरौँला। अब आउने चाहना गर्नुहुन्छ भने अलिकति आफूले धेरै कपडा पनि नबोक्नु, गरम कपडा एक जोडी हाल्नै पर्छ। माथि साह्रै चिसो छ अरे, यहाँ पनि चिसो भइसक्यो आँखा ठेरिया आँखा। यो अहिले हामी वैशाखको महिनामा आएका छौँ। अब पर्सिबाट वैशाखै हो, चैतको अन्तिममा। यो बेलामा चाहिँ मौसम ठिकै हुने रहेछ। हिउँ परेछ भन्ने खबर पाइएको छ। ल हामीहरू राति बासा बस्यो धिम्सामा। धिम्साबाट 1 घन्टामा चन्दनबारी आइयो। यहाँको यो गेस्ट हाउसहरू यो माथि पनि छन्, बस्नुको लागि सुविधाहरू छ। उकालो बाटो 1 घन्टा, पुरा 1 घन्टा हिँड्नु पऱ्यो धिम्साबाट। अब यहाँबाट हामी अब तल चिया सिया खाएर आएको। अब खानेकुराहरू खासै खान अहिले परेन। अब योभन्दा अगाडि अरू होटलहरू पाइन्छन्, उतै गएर चिया खानु पर्ला। अब हाम्रो साथीहरू अगाडि गइसक्नु भयो। चन्दनबारीका गेस्ट हाउसहरू
हाम्रा पनि हेर्नुहोस् है, उहाँको फोटो हाल्नु नि फेरि, उहाँको बुढाबुढीको फोटो हाल्नु।
चन्दनबारीमा आइयो हामीहरू। अब यहाँ बस्नुको लागि लजहरू राम्रो छ। यहाँहरू फर्किसक्नु भएछ। ल ठिक छ,
ल लाग्नुहोस् ल।
हजुर ल ल ल। यो देखिएको चन्दनबारी भन्छ यसलाई।
अहिले धेरै रहेछ
यहाँ होटलहरू त धेरै रहेछन्, अनि यहाँ बस्नु पनि रमाइलो, टक्क डाँडा काँडा हेर्न पाइने।
सबै
यो पारिपट्टि हिमाल पनि देखिन्छ, यतापट्टि सायद हिमाल देखिएको छ, तर अहिले यो हुस्सो लगाएको हुँदाखेरि त्यति देखिया छैन। उकालो बाटो लगभग ऊ वहाँ तल देखिएको एउटा वहाँ तल एउटा घर देखिया छ, त्यो चाहिँ नि हिंसा हो। त्यहाँबाट 1 घन्टामा यहाँ आइँदो रहेछ। अब यहाँबाट यो उकालो बाटो हुँदै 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 अब हामी यसरी फेरि यो माथि जानु पर्यो।
मलाई यो उकालो यस्तो
हामी डाँडाको माथि निस्केर वहाँबाट फेरि सिधा हिँड्ने बाटो छ अरे। अनि लौरी बिना पुगेपछि फेरि उकालो पर्छ। बुद्धम शरणम गच्छामि। यहाँ बुद्धको मन्दिर सानो बनाएको रहेछ। यसरी यहाँबाट तल हेर्दाखेरि चन्दनबारी, उहाँ तल देखिएको हिंसा, त्योभन्दा तल गएर तल फेदीबाट हामी आएको। लगभग यहाँ आउन 5.5 घन्टा जति लाग्यो। हेलिकप्टरहरू पनि आउने सुविधाहरू छ गोसाइकुण्डको लागि। यसको भाडा चाहिँ 20,000 छ अरे। भर्खरै गोसाइकुण्ड आएर यो फर्किएको छ। हामी त यस्तै हो मजासँग। यी उकालो बाटो यस्तै हो के अरे बाटोहरू उकालो उकालो बाटो छ। ऊ तलबाट टेक्दै आउनुभएको छ। यी लौरो बजार्दै हिँड्दै यस्तै हो। कर्मैको त के गरौँ, भगवान्को दर्शन गर्नलाई
शिवजीको दर्शन पाइन्छ कि भनेर हिँडेको, दर्शन गर्नु पर्यो।
हो के अरे पाइन्छ दर्शन। कर्मको फल पक्कै पाइन्छ, तर फलको आशा गर्नु त पर्दैन भन्छन्। कर्म चाहिँ गर्नु पर्यो। ऊ दुईजना भाइहरू अगाडि हुनुहुन्छ, हाम्रो साथीहरू 5जना साथीहरू अगाडि गइसक्नु भएको छ। हामीहरू बिस्तारै बिस्तारै, भर्खरै घाम झुल्केको छ यहाँ। अहिले 7:30 भयो, हामी हिँडेको 2 घन्टा भइसक्यो। अब लगभग अझै 6 घन्टा हिँडेपछि हामी गोसाइकुण्ड पुगिन्छ। हरे राम। आज मौसम सफा छैन, डाँडा काँडाहरू।
बिहान कस्तो गरम छ, कस्तो राम्रो हिउँ पऱ्यो।
हामी डाँडाको सिधा पल्लो डाँडाको वारीपट्टि छौँ। हामीभन्दा पनि तल पुगिसक्यो डाँडाहरू त। अब हिमाल पनि हामीभन्दा तलै हुन्छ अरे अहिले अगाडि गएपछि। यहाँ अहिले त्यति राम्रोसँग देखिया छैन, पुरै हुस्सु लाएर देखिएको छैन। मौसम सफा भएको बेलामा आउने हुन्छ। यो पारीको हिमाल देखिया छ हामीले यहाँबाट, तर भिडियोमा चाहिँ आउन सक्दैन होला। उकालो मस्त छ। बिरामी रोगीहरू आउनु प्रयास नगर्दा हुन्छ। अब आउने इच्छा नै छ भने यहाँ आएपछि, चन्दनबारी आएपछि घोडा पाइँदो रहेछ। घोडालाई 5,000मा लगेर लौरी बिनाको उकालो कटाएर फर्किन्छ अरे।
ल हामी पनि आइरहेको छ, ट्याक्क ट्याक्क गरेर आइरहेको छ।
ल ल ल ल
हिँड्नलाई साह्रै गाह्रो रहेछ। ल आइया छ।
छिटै हिँडेको फेला पऱ्यो।
कठिन यात्रामा अलि छिट्टै छिट्टै हिँडे।
ल ल होइन, शक्ति प्रदान भएको छ। न हामीहरू लगभग चाहिँ यो उकालो बाटो नहिँडेको धेरै वर्ष भयो। हे हजुर, राधे राधे।
राधे राधे।
ल अब तैँले आँट मैले पुऱ्याउँछु भनेर चाहिँ भगवान्ले भन्नुहुन्छ अरे।
ओम नमः शिवाय।
हामीले अब यात्रा आँटियो, अब यसरी आउनु सकिएला जस्तो त लागेको थिएन, तर साथीहरूको चाहनामा ल जाउँ जाउँ भन्दा भन्दै आइयो। उकालो बाटो मजासँग हिँडिरहेको छ। अहिलेसम्म भगवान्को कृपाले केही कसैलाई केही दुःख भएको छैन। आज घोडामा जानुपर्ने विचार थियो हाम्रो, अब घोडा
विचार थियो एकपल्ट धरोमरो पनि हुनु आएको थियो,
भएको हो, तर अब चाहिँ नि सकिन्छ हिँड्न भन्ने भयो र होइन, अब भगवान्को दर्शन गर्नु जाने हो, घोडालाई किन दुःख दिने, अब हामी आफैले यात्रा गर्नुपर्छ भनेर हामीहरू हिँडिरहेको छ उकालो बाटोमा।
त्यसलाई गयो।
हिजो अलि गाह्रो भएको थियो, आज अलि सजिलो बाटो रहेछ, त्यति ठाडो उकालो छैन आज, अहिलेसम्म ठिकै छ। अब लौरे बिनामा गएपछि ठाडो उकालो लगभग 2 घन्टाको बाटो फेरि हिँड्नुपर्ने अरे। धन्यवाद। चन्दनबारीबाट 1.5 घन्टा हिँडेपछि लगभग हामीहरू यहाँ माथि भिरमा आइयो। यहाँ राम्रो छ, यताउता बुट्टाहरू टन्न छन्, पारिपट्टि पुरै डाँडाहरू छ, हिमाल पनि देखिएको छ।
उकालो उकालो बाटोहरू पुरै सल्लो घारी, जम्मै सल्लो घारी मात्रै छ। हेर्नु, यी बुट्टाहरू लगभग 100 वर्षदेखि यहीँ छन्। 100 वर्ष पुराना बुट्टा होला, पुरै सल्लो घारी छ। अब यहाँ साथीहरू हिँड्दै हुनुहुन्छ। अलिअलि पेट पनि खराब भयो कि जस्तो लाग्छ। उकालो बाटो 50 कदम हिँड्दै फेरि रिसाउँदै हिँड्दै गर्नु परिराखेको छ। यात्रा कठिन छ, विचार गरेर आउनुपर्छ। अब दुःख नपाइकन त फेरि हुँदैन, दुःख पाउनै पर्छ यो तीर्थयात्रा गर्दाखेरि। यो रमाइलो पनि हो, यो जीवनको यस्तो यो कठिन यात्रा भनेको पहिलो यात्रा हो, यो रमाइलो पनि हो। चन्दनबारीबाट अलि माथि आएपछि यो सबै सल्लो घारीमा आइयो हामीहरूले। यतिखेर चारैतिर सल्लो घारी मात्रै छ।
भाइको बाटो
यो बाटो यही हो। यसरी हिँड्दा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँसम्म आइयो। बाटो चाहिँ कठिनै छ।
म चाहिँ भाइ म चाहिँ भाइ त्यो
ए ल ल ल, यो हिँड्दाखेरि खानु हुँदैन, बसेर खानुपर्छ खाँदाखेरि। खाँदा खाँदा हो तर हिँड्दाखेरि खानु ठिक होइन, त्यही भन्छु म चाहिँ। बरु फुकाउने चिजहरू खानु पऱ्यो, अलिअलि चक्लेटहरू, छुर्पीहरू मुखमा राख्ने, त्यो गरेपछि मुखमा पानी आइरहन्छ। अब अलि अगाडि गएपछि हावा सुरु हुन्छ। हावा सुरु भएपछि त्यो हावाको लागि अलिकति तातो पानीहरू खाएर जानु पाए ठिक हुन्थ्यो। तातो पानी पाइँदो रहेनछ। अब धेरै फेरि भारी बोक्नु नसक्ने, थोरै अलिक गाह्रो गाह्रै छ उकालो बाटोमा। थर्मसहरू पनि थोरै ल्याइयो, तातो पानी खान पाइएको छैन। चिसो बढ्दै बढ्दै गइरहेछ। हामी यतिखेर 2500 मिटर माथि पुगिसक्यो। ल, यो पुरै सल्लो घारीहरू छ यहाँ। लगभग यो 300-400 वर्ष पुराना बुट्टाहरू हो कि जस्तो लाग्छ। हाम्रो हजुरबाको पालामा पनि ठुल्ठुला बुट्टा छन् भन्नुहुन्थ्यो। हामीले पनि देखियो भनेपछि यी बुट्टाहरू चाहिँ नि अब यत्रो बुट्टा हुनको लागि लगभग 20 वर्ष लाग्दो रहेछ। भनेपछि बुट्टाहरू त सयौँ वर्ष पहिलेका हुन्। जे होस्, रमाइलो लाग्ने रहेछ। अब अगाडि गएपछि झन् रमाइलो हुन्छ। अब यहाँ आउँदाखेरि यो चन्दनबारीदेखि माथि आएपछि एक ठाउँमा यहाँ घर बनाइन्छ। यो वैकुण्ठको लागि चाहिँ ठुलो 3 तले, 4 तले, 5 तले, 7 तले घरहरू बनाउने कुराहरू हुन्छन्। मैले घर बनाउन थालेँ यहाँ। अब ठ्याक्कै यो घर बनाएर अब ढुङ्गा खोज्नु पऱ्यो, ल्याउनु पऱ्यो, अलिक बलियो जग बनाएर घर बनाउनु पर्छ।
यसो आउँदै भिडियो भयो नि सर,
यहाँ सबैले घर बनाउन लाउनु भएको छ।
झन् सबै घर बनाएको छ।
यी घरहरू चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा हालियो भने जग बलियो हुन्छ है। हेर्नु, ख्याल गर्नु, फेरि भूकम्प गयो भने पल्टिन सक्छ।
धेरै बेर नगर,
यसरी ढ्याक्क ठुल्ठुला घरहरू बनाएर वैकुण्ठको लागि चाहिँ यो घरहरू बनेका हुन्।
घर बनाउँदै हिँड्दै
यो काम चाहिँ नबिर्सनु होला। यहाँ आउँदाखेरि मैले त ठुलो ढुङ्गा खोजेको छु, ढुङ्गा ठुलै खोजेको छु मैले। मैले 9 तले बनाउनु खोजेको छु अब। हो, त्यो ढुङ्गा फाल्ने। अब यहाँ ढुङ्गा अर्का घर भत्काउनु भएन फेरि। ल, यति घर बनाएर जाने हो। अब यो ढुङ्गा चाहिँ ठुला तल हाल्नु पर्यो, साना चाहिँ माथि हाल्नु पर्यो। 1 2 3 4 तला भयो, 5 तला भयो, अनि यो 6 तला भयो, यो 7 तला भयो, 8 तला भयो। घर पल्टिन्छ क्या? 9 तला, 9 तला भयो। ल, अब यो घर चाहिँ बलियो बनाइयो 9 तले घरमा। अब वैकुण्ठको वासको लागि यो घर बनाएको हाम्रो हजुरबाको लागि, बुवाहरूको लागि हो।
उहाँहरूले घर नबनाए यही घर उहाँहरूलाई हुन्छ, त्यही घरमा गएर हामी पनि बस्नु पाइन्छ पछि भन्ने आशा लिँदै यहाँबाट बिदा हुँदै अब यी यस्तो छ यहाँ। उहाँ सबै यो विदेशीहरू पनि आउँदै हुनुहुन्छ। राधे राधे।
अब जाऊँ राधे।
हामीहरू चन्दनबारीबाट 2 घन्टाको हिँडाइमा चोलाङपाटी भन्ने ठाउँमा आइयो। चोलाङपाटी हो यो। यो बाटो चाहिँ लगभग त्यति उकालो पनि होइन, ठिकै ठिकै छ। यता चन्दनबारीदेखि यहाँ आउनको लागि सजिलै हो। अहिले हामी चोलाङपाटीमा चन्दनबारीबाट 2 घन्टाको यात्रापछि यो चोलाङपाटी भन्ने ठाउँमा आइयो। यहाँ राम्रो रहेछ व्यवस्थाहरू, यताउता सबै राम्रो, जट्ट माथि फाँटमा बसेर आनन्दसँग चाहिँ चियापान गर्ने, जलपान गर्ने अनि आनन्दसँग हिँड्ने, त्यसपछि फेरि उकालो बाटो लाग्ने। अब हाम्रो ग्रुपले यसो फोटोहरू खिच्नु पऱ्यो भन्ने कुरा छ। अब हामी चोलाङपाटीबाट अब लौरी विनायक भन्ने ठाउँ रहेछ, अब त्यहाँ जान लागेको छौँ। यहाँबाट लगभग अब लौरी विनायक जानलाई 2 घन्टा जति लाग्छ होला। अब हिँड्दा हिँड्दै कति हुन्छ हेरौँ। यहाँबाट हिँड्नु पर्दा सकिएन भने अब यो घोडाहरू चाहिँदो रहेछ। यो घोडाबाट जानको लागि घोडाहरू छन् बाटोमा, हिँड्न नसक्नेको लागि घोडाहरूको व्यवस्था पनि छ। अब हामीहरू त हिँडेर जाउँ भन्ने प्लानिङमा छौँ, सकिन्छ सकिँदैन। उकालो बाटो हिँड्दै हिँड्दै बिसाउँदै बिसाउँदै जाने हो। यो चोलाङपाटीको मनोरम दृश्य। अब यहाँ हामीले चियापान गरेर अब यहाँबाट हिँड्दै हिँड्दै अब यी डाँडाहरू हेर्दै, यहाँसम्म त अक्सिजन राम्रो छ, बुट्टाहरू चाहिँ हरियाली राम्रो छ यहाँ।
माथि अक्सिजन
अब अलि माथि गएपछि
विनय
अलि गाह्रो छ भन्ने कुरा पनि छन्।
आज के जम्मै पाइन्छ, आज केही पनि छैन। के मौसम यस्तो राम्रो मौसम छ।
त्यही भनेको हो त।
हामीहरू चोलाङपाटीबाट लगभग 1 घन्टाको बाटो हिँडेर यहाँ आइयो,
झन्डा बाटामा आइयो हामी।
झन्डा बाटोमा आइयो।
त्यो झन्डा तलदेखि यही झन्डा एकछिन
तलबाट झन्डा देखिएको थियो, यहाँ रहेछ। अब चोलाङपाटी भनेको ओ उहाँ तल डाँडाभन्दा मुनिपट्टि हो, तलपट्टि हो। यहाँबाट पारिपट्टि हिमाल देखिएको छ, हिमालको सामने सामने आइएको छ। अब
हिमालभन्दा अर्को आइयो हामी।
यहाँ बिजुलीको लागि पोलहरूको लागि पनि पोलहरू ल्याएर राखेको छ। अब यता माथि बिजुली आएको रहेछ, त्यहाँ चोलाङपाटीसम्म चाहिँ बिजुली आएको रहेछ।
अब 1 किलोमिटरलाई मैले दिएँ पावर।
हामीहरू यो डाँडा जुन देखिएको छ, यो डाँडाको फेदीबाट आएको हो। हेर्दा डर लाग्दैछ, यहाँसम्म कसरी आइयो भन्ने कुरो हामी आफै बुझ्न सकेका छैनौँ। अब हिँड्दै गर्दा यो उकालै बाटो छ, यहाँ त बाटो राम्रो हो, अन्तभन्दा अलिअलि उकालो छ, अलिअलि त्यस्तो गाह्रो चाहिँ यहाँ भएको छैन। अब यहाँ बल्ल आएर मन खुसी भयो। ल हेर्नु, सामान्य ठ्याक्क हिमालय देखियो, यी अगाडि ठ्याक्क हाम्रो अगाडि पुरै हिमालयहरू छ, हिमालको भ्यूहरू देखियो। अब यहाँ आएपछि अब त्यो थकाइ पनि मेटियो जस्तो लाग्यो। पुरा हिमालहरू छ, हामी हिमालको ठिक्क सामान्य आइपुग्यो। अब।
चोलाङपट्टिबाट अलि माथि आएपछि उकालो बाटोमा यो रेलिङहरू राखेको रहेछ। यसमा फेरि खच्चरहरू हिँड्ने बाटोहरू यो उताबाट छ, यसरी ल्याउन मिल्छ। सर्टकट छ अलिकति हिँड्न, हामीले यो बाटो सजिलो मानेर यो बाटो हिँड्यो। अब यहाँ रेलिङहरू लगाएको रहेछ। जे होस् हिँड्ने प्र्याक्टिस चाहिँ भयो हिजोबाट। यसरी हिँड्छौँ भन्ने आशा थिएन। यसरी सामान्य हिमाल हेर्दै यहाँबाट हावा सुरु भएछ, अहिलेसम्म हावा लागेको थिएन। हामी ठ्याक्कै हिमालको अगाडिपट्टि आइयो, पारिपट्टि हिमाल, वारिपट्टि हामी। अब यहाँ दोहोरी खेल्नु पर्ला जस्तो छ हिमालसँग। अब अलि माथि गएपछि दोहोरी खेल्नु पर्ने भयो। जे होस् यहाँ आएपछि त बडा आनन्द लाग्ने रहेछ, चिसो हावा, हावा चिसो छ। यो उकालो हिँड्नै छ हेर्नुहोस्, लगभग आधा घन्टामा त माथि घर देखियो त्यहाँ पुगिन्छ होला। त्यसपछि हल्का ओह्रालो छ अरे, अनि लौरी विनायक पुगिन्छ। उहाँ तल देखिएको चोलाङपाटीबाट यहाँ माथि आउँदाखेरि लगभग 1 घन्टाको उकालोमा हामी अहिले यहाँ लौरी विनायकमा आइयो। अब यहाँको मनोरम दृश्य, चारैतिर चाहिँ पुरै पहाडै पहाड, हेर्नु त जता हेऱ्यो उतै पहाड छन्। यतापट्टि हिमाल छ, यहाँबाट अहिले देखाएको यतापट्टि हिमाल छ। माथि होटलहरू रहेछन्, यो पनि होटलै हो बस्नुको लागि। अब हामी यो उकालो लाग्ने हो। यहाँबाट लगभग 2 घन्टा जति उकालो हिँडेपछि बल्ल हामीहरू बुद्धमा पुगिन्छ अरे। हामीहरू अहिले लौरी विनायकको उकालोमा यहाँबाट लगभग 2 घन्टाको बाटोमा छ होला।
लौरी विनायक, लौरी विनायक यता पनि देखाउनुहोस् है, यता
यो उकालो माथि डाँडो देखियो त्यहाँ पुग्ने हो, 2 घन्टामा पुगिन्छ होला।
लौरी विनायक हामीलाई पनि देखाउनुहोस् है भने
अब यहाँ साथीहरू सबै यसरी अब उकालोमा लौरो टेक्दै टेक्दै स्याहाँ स्याहाँ गर्दै फ्याँ फ्याँ गर्दै आउनु भएको छ।
हाम्रो निस्किएको छ।
हजुर हजुर निस्किया छ।
ल
यसरी गर्दै गर्दै बाटाहरू उकालो अब माथि हिमाल देखिएको छ। यो पल्लो भेगमा पुरै हिमाल हो। हामी हिमालको आम्ने सामने हामी उनीहरूसँग दोहोरी खेल्दैछौँ हिमालसँग।
हामी हिमाल तिमीले पुनः पुनः लाहम।
उताबाट चाहिँ ओए भन्ने, यताबाट है भन्ने भएको छ। जय हो, यस्तै छ। अहिलेसम्म त एनर्जी प्राप्त भइरहेछ, माथि गएपछि के हुन्छ साथीहरू। ल आइयो हामी ठ्याक्कै यो पारी हिमालहरू देखियो। यो हामी यहाँ माथि आइयो। अब यहाँबाट सल्लाह बाटो छ, विनायकको उकालो कटेर माथि आइयो। अब यहाँबाट ठ्याक्क यो हिमालयहरू छ, सबै हुस्सो लागेर देखिएको छैन। यहाँ मस्त हावा चलेको छ। उहाँ साथी थाकेर बस्नु भएको छ। अब यहाँ नथाकेको कोही पनि छैन, कोही घोडामा आइयो, कोही हिँड्दै आइयो, त्यस्तै छ। यो अगाडि देखिएको हिमालको भ्यूहरू यो यी देखिएको छ। यहाँबाट हिमाल सुरु भयो। हामी यसरी गर्दै गर्दा ओ तल फेदीबाट हामीहरू यसरी माथि उकालो लागेको हो। अब हामी फेरि भोलि त्यही फेदीमा झर्ने हो।
हामीहरू गोसाइकुण्डको यात्रापछि यात्रा गरेर हामीहरू आज फर्क्यौँ। आज 30 गते। आज हामी धुम्चे पुगेर राति उहीँ बस्ने र भोलि चाहिँ गाडी चढेर घर जाने भन्ने प्लानिङ छ। जे होस् बाटो अति नै कठिन रहेछ, माथिको भिडियो बनाउन पाइएन, माथि मोबाइल चार्ज भएन, त्यस कारण भिडियो बनाउन पाइएन। केही फोटोहरू चाहिँ खिचियो, भिडियो गराउन पाइएन। साथीहरू कोही उता गइसक्नुभयो अगाडि, म पछि पछि छु। ल हुन्छ त।
यो गोसाइकुण्ड यात्राको लागि यो लोकेसन यसरी दिएको छ। यो तल धुम्चेबाट हामी घट्टे खोला हुँदै खेन्डी, खेन्डीबाट देउराली, त्यसपछि धिम्सा अनि चन्दनबारी, सोलनपाटी, लौरीबिना, त्यसपछि गएर बुद्ध मन्दिर अनि गोसाइकुण्ड। यो Rasuwa chamber of commerce Dhunche Rasuwa. यसरी यो लोकेसन लिएर गइयो भने हामीलाई यात्रा गर्न सजिलो हुन्छ। कति घन्टामा हामी यहाँबाट त्यहाँ पुगिन्छ भनेर यसमा लोकेसन दिएको छ। यो धुम्चे बजार, यहाँ शिवजीको मन्दिर पनि रहेछ। अहिले बिहानमा त्यति छिटो यहाँ पसलहरू खोल्दो रहन्छ। लगभग यहाँ अहिले 7 बज्न लाग्यो। 7 बज्दाखेरि पनि पसलहरू त्यति खोलेको छैन। यहाँको मौसम ठिक रहेछ। अब यहाँ पङ्खा पनि नचाहिने, 12 महिना राम्रो मौसम यहाँको। यो शिवजीको मन्दिर रसुवामा, धुम्चे बजार,
बुद्धको होइन र, बुद्धको मन्दिर हो नि होइन?
शिवजीको। हामीहरू गोसाइकुण्डको यात्रापछि आज वैशाख 1 गते यो धुम्चेको बजारमा आएर राति बसियो र यहाँको बिहान अवलोकन गर्दै धुम्चेको बजार। कस्तो मान्नुभयो यात्रा?
ए फर्स्ट क्लास, मजा मजा आयो।
हो, खुट्टा पनि दुखेको छन् कि अलिअलि?
ए खुट्टा आत्मविश्वास भएन है।
ल ठिक छ। अनि हजुरलाई कस्तो लाग्यो?
कस्तो ला मेरो बोल्न आएको छैन, कसरी बोल्नु?
ल ठिक छ, यो रमाइलो भयो यात्रा। ल ठिक छ। उहाँ दुईजना साथीहरू अगाडि हुनुहुन्छ, अब महिलाहरू पनि हुनुहुन्थ्यो, उहाँ माथि नै हुनुहुन्छ, रुममा बस्नु भएको छ। अब यहाँको
हामी 2000 ओ मुक्ति, हामी 2080 सालमा गएर 81 सालमा हामी आइयो, ठ्याक्कै एक वर्षै घुमियो।
हामी एक वर्ष घुम्यौँ हामी।
त्यो नयाँ साल
28 गते माथि गोसाइकुण्डको यात्रा सुरु गरी यहाँबाट
यो के अरे यो जग्गाको नाम के अरे
र 1 गते हामीहरू यहाँ फेरि यहीँ आइयो।
धुम्चे, 1981 2081 हाम्रो धुम्चेबाट सुरु भयो क्या।
यो धुम्चेको बजारमा गोसाइकुण्ड जाने यात्रीहरूलाई बस्नको लागि राम्रो व्यवस्थाहरू होटलहरूमा खासै महँगो छैन।
रहेको रहेछ।
यहाँ बस्नको लागि सुविधा राम्रो छ। र यात्रा गर्नुपर्दा यहाँबाट गएर लगभग हामी
यसरी हामी यस्तो छैन नि, 64।
माथि गोसाइकुण्डको नजिक पुग्नको लागि अलि नजिक गएर बसियो भने भोलिपल्ट फर्किन सजिलो हुन्छ। त्यही हिसाबले चाहिँ यहाँ हिँड्नुपर्ने हुन्छ। यहाँबाट बिहान यात्रा गरियो भने ठिक हुन्छ। राति आएर यहाँ बस्ने अनि यहाँबाट बिहान उठेर गोसाइकुण्डको नजिकै पुग्ने र अनि फर्किँदाखेरि हामीलाई सजिलो चन्दनबारीमा आएर बस्न सजिलो हुने रहेछ। 3 दिनको यात्रा ठिक हुन्छ। हामीहरू यहाँ आज होटलमा हामी हिँड्ने तयारीमा छौँ। चिया खाँदै हुनुहुन्छ साथीहरू सबै।
फेरि पनि भयो। खै खानै दिएको छैन, पानी हाल्दा खान्छ।
हजुर, कस्तो मान्नुभयो त यहाँको अहिले हाम्रो यात्रा, गोसाइकुण्डको यात्रा कस्तो मान्नुभयो?
आधा खाना दिएर आधा पानी चिया बनाएर खाँदै।
धेरै राम्रो, धेरै राम्रो हो, सबै राम्रै सकुशल आइयो।
कुशल आइयो, राम्रै आइयो।
हामी आज तपाईँको हिजो हामी गोसाइकुण्डबाट हिँडेर डाइरेक्ट यहीँ धुन्चेसम्म आइयो।
कसैलाई केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ कि? हजुर हजुर।
लगभग हामी 12-13 घन्टा जति हिँडेर यहाँ आइयो। अहिले धेरै राम्रो छ, अहिले बसाइ पनि राम्रो भयो।
खुट्टा दुखिरहेको छ के अरे होइन?
खुट्टा दुखिरहेको छ।
ए खुट्टा त बस्न पनि थाहा छैन।
हो।
ठिकै छ, सकुशलै आइयो।
भनेपछि हामीहरू हिजो 5 बजे गोसाइकुण्डबाट हिँडेर साँझ 5 बजे हामी यहाँ आइपुग्यो होइन, ठ्याक्क 12 घन्टामा।
हामी आइयो। 12 घन्टामा हामी गोसाइकुण्डबाट यहाँ गाडी लाग्ने ठाउँमा होटलसम्म आइयो।
जे होस् यात्रा चाहिँ हाम्रो खुसीमय रह्यो। यो धुम्चे बजारको क्षेत्र, यहाँ अहिले हामी यहाँ मन्दिरमा आएका छौँ। यो धुम्चेको बजार हो। अहिले बिहान 6:30 भयो, आज वैशाख 1 गते। अब यहाँको मौसम अति राम्रो रहेछ अनि यहाँको होटलहरू बस्नको लागि सबै सुविधाहरू पनि छ। गोसाइकुण्ड जाने मान्छेहरू यहाँ होटलहरूमा आएर बस्नको लागि सुविधा सम्पन्न छ। हामी यही होटलमा आएर बसियो। यो धुम्चे पपुलर गेस्ट हाउस भन्ने रहेछ। यहाँ खासै महँगो पनि छैन र यही बाटो चाहिँ रसुवा बोर्डर जाने बाटो पनि रहेछ।
जानको लागि यहाँबाट 200 रुपियाँ भाडा लाग्दो रहेछ गाडीमा। आउने जाने गर्नको लागि सजिलो रहेछ।
क्यारे ठ्याक्कै उही हाम्रो उता पहाडतिर धनगढातिरको उता के सबै।
अहिले हामी रसुवा जिल्लामा छौँ। रसुवा जिल्ला कालिका गाउँपालिका। हामी धुम्चेबाट गल्छी आउँदैछौँ। बिहान 7:30 बजे गल्छीको लागि हामी गाडीमा चढेको हो। लगभग 12-1 बजीसम्म पुगिन्छ जस्तो छ। यो त्रिशुलीको ढुङ्गे बजार, यहाँबाट धुम्चे जानको लागि यो बाटो धुम्चे जान्छ। लगभग हामीहरू 7:30 बजे धुम्चेबाट आएको, यहाँ आउँदा आउँदै 11 बज्यो। 11 बजे बल्ल यहाँ आइपुगेको छ।
कहाँ आएर झर्ने?
यो त्रिशुलीको विदुर नगरपालिका,
नुवाकोटै पर्छ।
यहाँ ठुलै बजार रहेछ।
गल्छीपछि के आउँछ हाम्रो?
यो नुवाकोटको त्रिशुली नुवाकोट बजार हो यो। यो विदुर 2 नुवाकोट। हामीहरू रसुवाबाट नुवाकोट, नुवाकोटबाट धादिङ, धादिङबाट चितवन, चितवनबाट नवलपरासीको यात्रा गर्दैछौँ अहिले।